सबैजनालाई जय मसीह अनि नमस्कार भन्न चाहन्छु। म स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। आज पौष महिनामा एकदमै साह्रै जाडो छ अनि हामी 2026 को सुरुवाती वर्षमा पनि छौँ। त्यसैले गर्दा हामी उपवास प्रार्थनामा बस्दै गर्दा मैले बाइबल अध्ययन गर्दै थिएँ अनि बाइबल अध्ययनबाट मैले तपाईहरूको माझमा अथवा म आफैलाई पनि यो 2026 को निम्ति एकदमै शक्तिशाली पदहरू भनेर मैले बाइबलबाट निकालेको छु। यो 2026मा यी शक्तिशाली बाइबलका पदहरू तपाईहरू पनि आफ्नो जीवनमा घोषणा गर्न सक्नुहुनेछ अनि 2026मा एकदमै आशिषित विजयको जीवन जिउन सक्नुहुनेछ। हुन्छ, म वचनतर्फ जानेछु। मैले यहाँ बाइबलको शक्तिशाली पदहरू टिपेर म तपाईहरूको बिचमा राख्न गइराखेको छु। तपाईहरू सुनेर आशिषित हुनुहोला। यशैया 43 को 18 देखि 19, 18-19मा यसो लेखेको छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। आमेन। यशैया 40 को 31मा यसो लेखिएको छ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा खाने छैनन् भनेर भनेको छ। अनि यर्मिया 29 को 11मा, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीका निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। आमेन। हबक्कुक 1 को 5मा यसो लेखिएको छ, जाति जातिलाई निहालेर हेर, तिनीहरूलाई हेरेर छक्क पर, किनभने म तेरो दिनमा यस्तो काम गर्छु जो तँलाई भने पनि तैँले विश्वास गर्ने छैनस्। आमेन। सपन्याह 3 को 17मा यसो लेखेको छ, परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ, उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ, गीत गाएर उहाँ तेरो बारेमा रमाउनुहुनेछ। आमेन। फिलिपी 4 को 13, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। आमेन। भजन सङ्ग्रह 37 को 4, परमप्रभुमा आनन्दित होऊ र उहाँले तिम्रो मनोरथ पुरा गर्नुहुनेछ। आमेन। रोमी 8 को 31, हामीले यसमा के भन्ने त? यदि परमप्रभु नै हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन सक्छ? आमेन। यशैया 41 को 10मा यसो लेखेको छ, यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भनेर भनेको छ। आमेन। हितोपदेश 3 को 5 र 6मा यसो लेखेको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याउनुहुनेछ। आमेन। रोमी 12 को 16, एक अर्कासँग मिलेर बस, अभिमानी नहो तर नम्रहरूसँग सङ्गत गर, कहिल्यै अहङ्कारी नहो। आमेन। विलाप 3 को 22 र 23मा यसो लेखिएको छ, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँको कृपाको अन्त कहिल्यै हुँदैन। हरेक बिहान उहाँको कृपा के हुन्छ? तपाईँ हाम्रो जीवनमा नयाँ हुँदछ अनि तपाईँको विश्वस्तता महान छ। आमेन। प्रकाश 21 को 5मा यसो लेखिएको छ, सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर म सबै कुरा नयाँ तुल्याउँछु। उहाँले यसो पनि भन्नुभयो, यो लेख, यी कुराहरू भरपर्दा र सत्य छन्। आमेन। फिलिपी 4 को 6 र 7मा, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। इजिकियल 36 को 26 पद अनुसार, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। आमेन। पहिलो थेसलोनिकी 5 को 16 देखि 18मा यसो लेखेको छ, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। आमेन। भजन सङ्ग्रह 25:12 मा परमप्रभुको डर मान्ने मानिस को छ? त्यो हिँड्नुपर्ने बाटो परमप्रभुले त्यसलाई सिकाउनुहुनेछ। आमेन। भजन सङ्ग्रह 37:5 मा आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख अनि उहाँले यो गर्नुहुनेछ। आमेन। यहोशू 1:9, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहौ, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन। व्यवस्था 31:6 मा यसो लेखेको छ, बलिया र साहसी हो, यिनीहरूसित नडराऊ र त्रसित नहौ, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। आमेन। व्यवस्था 7:13 मा उहाँले तिमीहरूलाई प्रेम गर्नुहुनेछ र तिमीहरूलाई आशिष दिनुभएर तिमीहरूलाई वृद्धि गर्नुहुनेछ। उहाँले तिमीहरूलाई दिन्छु भनेर तिमीहरूका पिता पुर्खासित प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूको शरीरको फल, भूमिको फल, अन्न, नयाँ दाखमद्य, तेल, गाई वस्तुका बाछा बाछीमा र भेडा बाख्राका पाठापाठीमाथि पनि उहाँले आशिष दिनुहुनेछ। आमेन। हितोपदेश 23:18, निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ र तेरो आशा व्यर्थ जाने छैन। आमेन। मिका 7:7, तर म चाहिँ आशामा परमप्रभुको बाटो हेरिरहन्छु, मलाई बचाउनुहुने परमेश्वरको प्रतीक्षा गर्छु, मेरा परमेश्वरले मेरा बिन्ती सुन्नुहुनेछ। आमेन। भजन सङ्ग्रह 20:4, उहाँले तपाईँको मनोरथ पुरा गरून् र तपाईँका सबै योजनाहरू सफल गराउन्। हितोपदेश 16:3, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदिएर तेरा योजनाहरू सफल हुनेछन्। आमेन। प्रियहरू, यहाँ जति पनि बाइबलका यी शक्तिशाली पदहरू छन्, यी पदहरूले भन्दछ कि कहिल्यै पनि नडरा, होइन, जस्तो सुकै परिस्थितिमा पनि म तिमीहरूको साथ छोड्ने छैन, तिमीहरूलाई म त्याग्ने छैन भनेर भन्नुभएको छ। त्यसैले यो 2026 मा तपाईँ हाम्रो जीवनमा जस्तो सुकै परिस्थिति आए पनि हामी के गरौँ, पहिलो नम्बरमा परमप्रभुलाई राखौँ अनि उहाँमा नै आशा भरोसा उहाँमा नै राखौँ अनि उहाँले नै सबै कुराबाट छुटकारा दिनुहुनेछ र तपाईँ र मलाई आशिषित जीवन अनि विजयको जीवन दिनुहुनेछ। हुन्छ, सबैजनालाई जय मसीह।